ख्रिस्टमा मेरा प्यारा मित्रहरू, यहाँहरू सम्पूर्णलाई उनी हाम्रा प्रभु येशू ख्रिस्टको सुमधुर नाउँमा न्यानो ख्रिस्तीय अभिवादन। म सिलास सधैँ जस्तै फेरि पनि तपाईँहरू माझ एउटा छोटो वचनको भिडियो लिकन उपस्थित भएको छु। आजको वचनको खण्ड रहेको छ अनुग्रहको समय। प्रियहरू, यो अनुग्रहको समय भनेको चाहिँ के हो त भन्दाखेरि, अनुग्रहको समय भनेको चाहिँ प्रभुमा फर्किआउने समय, प्रभुलाई विश्वास गर्ने समय, प्रभुसँग अझ घनिष्ठ हुने समय, प्रभुलाई अझ नजिकबाट चिन्ने समय, आफ्नो व्यवहारहरूमा परिवर्तन ल्याउने समय, अनि आफ्नो जीवन सारा जीवन प्रभुलाई समर्पण गर्ने समय, अनि पहिलाको कामहरू सबै बिर्सिने समय, पहिलाको बाटोहरू सबै कुराहरू बिर्सिने समय, अनि नयाँ बाटो, जुन बाटो चाहिँ परमेश्वरले सिकाउनु भएको छ त्यो बाटोमा हिँड्ने समय। किनकि अनुग्रहको समय भनेको चाहिँ घरिघरि फर्केर आउँदैन। अनि जबसम्म अनुग्रहको समय छ त्यो अनुग्रहको समयलाई चाहिँ हामीले सदुपयोग गरिहाल्नुपर्छ। नत्र भने मान्छेको जीवनमा कहिले, कहाँ, कतिखेर, कुन घडी, कुन समय, कुन पल, कुन क्षण, कुन मिनेटमा आफ्नो बुलावट आउँछ, परमेश्वरबाट बुलावट आउँछ, कसैलाई थाहा छैन। यसकारण जबसम्म यो अनुग्रहको समय छ तबसम्म हामी प्रभुलाई असल समय हामीले दिने समय हो, अनि प्रभुलाई ग्रहण गर्ने समय, प्रभुलाई अझ ठोस प्रकारले विश्वास गर्ने समय। सन्त मत्ती 16:26 के भन्छ? मानिसले सारा जगत प्राप्त गरेर पनि आफ्नो प्राण गुमायो भने त्यो मानिसलाई के लाभ? अथवा मानिसले आफ्नो प्राणको सट्टामा के दिन सक्छ? आज हामी यो संसारमा छौँ, परमेश्वरलाई भन्दा बढी संसारको कामलाई ध्यान दिन्छौँ, अनि संसारको हरेक कुराले त हामीलाई कहिले पनि स्वर्ग लाँदैन प्रियहरू। अनि हामीले चाहिँ संसारको कामलाई पनि समय दिनुपर्छ, तर पहिलो स्थान चाहिँ प्रभुलाई नै हामीले दिनुपर्छ प्रियहरू। किनकि प्रभुलाई दिएको समयहरू चाहिँ तपाईँ र मेरो निम्ति कहिले पनि खेरो जाँदैन। यो सारा दुनियाँ नै कमाएर पनि मानिसले आफ्नो आत्मा चाहिँ गुमायो भने त्यो व्यक्तिलाई केही पनि फाइदा हुँदैन भनेर चाहिँ सन्त मत्ती यानि कि मत्ती रचित सुसमाचार 16:26 तपाईँ र मलाई बताउँछ। यस विषयमा म तपाईँहरूमाझ एउटा छोटो उदाहरण राख्न चाहन्छु है त। सिकन्दर नाम भएका एकजना धनी राजा, एउटा एकदमै लडाकु राजा थिए। सारा सारा राज्यलाई, विभिन्न विभिन्न राज्यलाई जितेर चाहिँ ऊ चाहिँ धेरै पराक्रमी, बहादुरी भनेर राजा भनेर चिनिन्थ्यो। अनि ऊ जस्तो धनी अरू राजा थिएन, ऊ जस्तो बहादुरी अरू कुनै पनि राजा थिएन। अनि बस्दा रहँदा बस्दा रहँदा सिकन्दर राजा अब बुढो भए। अनि बुढेसकालको अवस्थामा उसलाई रोगले पनि च्यापे। धेरै धेरै रोगी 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 हुँदै अब धेरै वर्ष ऊ ओछ्यानमा थलिए। अब उसलाई याद भयो, अब म ज्यादा बाँच्दिनँ। अनि उसले आफ्नो प्रजाहरूलाई सबैलाई बोलाए अनि आफ्नो मन्त्रीलाई पनि बोलाए, जाऊ मेरो निम्ति बक्सा रेडी गर, जुन बक्सा चाहिँ म मरेर मेरो लास हाल्छौ त्यो बक्सा रेडी गर। अनि त्यो बक्साको दाहिनेपट्टि देब्रेपट्टि चाहिँ दुईटा प्वाल बनाउनु, दुईटा होल बनाउनु। सबैजना छक्कै परे, ए बाबा, राजा मरेकै छैन, बक्सा बनाऊ भन्दैछ। अनि बक्सामा पनि फेरि टाउको मुनि कुमकुममा दुईटा होल बनाउनु, दुईटा प्वाल बनाउनु भन्दैछ। ए बाबा, के भनेको भन्दा कसैले पनि बुझ्न सकेनन्। अनि त्यस्तै गरेर बक्सा बनाएर ल्याए। अब राजा मर्नु आँटेको छ, अलिकति सास मात्रै बाँकी रहेको छ। अनि मन्त्रीले उसलाई सोधे, यो प्वाल चाहिँ किन महाराज भन्दाखेरि, किनकि यो दुवै प्वालबाट चाहिँ मेरो दुवैवटा हात निकाल्नु, मलाई भित्र हाल्नु बक्सामा, अनि मेरो हात चाहिँ दुईटा प्वालबाट बाहिर निकाल्नु, अनि माथिबाट बिर्को लगाएर काँटी ठोकिदिनु। मेरो हात चाहिँ सबैले देखोस्, मेरो खाली हात सारा दुनियाँले देखोस्। यसको अर्थ के हो महाराज भन्दा, सिकन्दर राजा खाली आयो, आज खाली जाँदैछ। उसले केही पनि ल्याएको थिएन, सारा दुनियाँ कमायो, तर अब जाने बेलामा सिकन्दर राजाको हात खाली छ भनेर सारा दुनियाँले याद पाउँछ। प्रियहरू, यो उदाहरणबाट आज हामीले के बुझ्न सक्छौँ भन्दाखेरि, जति नै धन सम्पत्ति कमाए तापनि परमेश्वरभन्दा बढी त्यसलाई हामीले श्रद्धा गर्नुहुन्न, त्यसलाई आदर गर्नुहुन्न। सबभन्दा बढी चाहिँ परमेश्वरलाई नै हामीले पहिलो स्थान दिनुपर्छ। धन सम्पत्ति चाहिन्छ, तर पहिलो स्थान प्रभुलाई नै दिनुपर्छ, अनि मात्र बल्ल धन सम्पत्तिको लागि। सारा दुनियाँ कमाएर पनि आफू चाहिँ नरकको भागीदार भयो भने मान्छेलाई के लाभ? यसकारण मान्छेको जीवनको केही पनि भरोसा छैन, कहिले कहाँ कतिखेर यो जीवन टुङ्गिन्छ कसैलाई याद छैन। यसकारण यो अनुग्रहको समय छ अहिले, परमेश्वरमा फर्किआउने समय, परमेश्वरलाई अझ राम्रो प्रकारले विश्वास गर्ने समय। यो समयको चाहिँ यतिखेरै हामीले सदुपयोग गर्नुपर्ने हुन्छ। एउटा कोरसले यसरी भन्छ, आज भोलि भरै भन्दै जीवन यहाँ अस्ताउँछ, ख्रिस्टलाई माया गर्ने मान्छे मृत्यु पारी उदाउँछ। आमेन। यो जीवन त दिनदिनै अस्ताउने जीवन हो प्रियहरू, उदाउने जीवन होइन, अस्ताउने जीवन हो। अनि यो जीवनमा यदि हामीले ख्रिस्टलाई चिनेका छौँ, ख्रिस्टलाई अँगालेका छौँ, ख्रिस्टमा विश्वास गरेका छौँ, उहाँको अनुशासनमा बसेका छौँ, उहाँको आज्ञा पालन गरेका छौँ भने यो जीवन अस्ताए त के भयो त? हाम्रो आत्मा कहिले पनि अस्ताउने छैन। हाम्रो आत्मा त फेरि पनि बिहान घाम उदाए जस्तै तपाईँ र मेरो आत्मा पनि फेरि पनि नयाँ गरी उदाउनेछ। Praise the Lord.